मेयर हर्क साम्पाङले चाहिँ शिवजट्टाबाट धरान 15 वासीका लागि खानेपानी ल्याउने भनेर जुन एउटा अभियान सुरु गर्नुभएको थियो, जुन आजदेखि चाहिँ यो अभियान सुरु हुँदैछ र यो एउटा चाहिँ श्रमदान गर्न आउनुहुने महानुभावहरूको एउटा भिड हो भने त्यो सँगै शिवजट्टाबाट पानी ल्याउन नदिने भनेर चाहिँ एउटा स्थानीय बासिन्दा अथवा त्यहाँका केही व्यक्तिहरूले चाहिँ यसलाई विरोध गरिरहनु भएको छ।
अनि अध्यक्षज्यू नमस्ते, ल हात मिलाउँ। तपाईँलाई झन् साह्रो सहयोग गर्न चाहिँ बोलाएको त अवरोधमा पो आउनुभएछ भनेर।
यो तपाईँहरूले भिड नगरिदिनु न, अलिक परबाट खिचिदिनु न, हामीले यहाँ सुन्नु परेन। त्यही त भनेको, अलिक यहाँ फरक गरिदिउँ न यहाँ।
तपाईँले तल
त्यसको जिम्मेवारी हामी लिन्छौँ। ल,
सेउतीको छेउबाट पानी ल्याउँदा त माथि यहाँ त चढ्दैन होला नि त। अनि भाइ छोडिदिनु, यो भाँजो हाल्ने मात्रै काम नगर्नु।
छति धाराको बम धाराको पानी खाइरहेछन् मान्छेले।
आज हामीले होइन, तपाईँहरूले चाहिँ गर्नु।
के भएको त खास चाहिँ तपाईँहरू
हजुर, यही हाम्रो यस्तो खानेपानीको सम्बन्धी हाम्रो 8-10वटा, मेरो कुमार राई हो, म बुढासुबा खानेपानी संस्थानको एउटा सदस्य हो।
के नाम यहाँको त? हजुर, तपाईँको घर चाहिँ? ए हजुर, नमस्कार। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ यहाँ चाहिँ ठ्याक्कै यतिखेर म छु, यो धरान 13 को यो बेस क्याम्पको पेट्रोल पम्प हो। यो बेस क्याम्प यहाँले देखिरहनु भएको छ। यो ठाउँमा अहिले यति धेरै मानिसहरूको जमघट देखेर यहाँलाई लाग्न सक्छ यो के हो र यो किन यस्तो जमघट भएको भन्ने लाग्छ होला यहाँलाई। म यहाँलाई जानकारी गराउँ, यो आज चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चाहिँ शिवजट्टाबाट धरान 15 वासीका लागि खानेपानी ल्याउने भनेर जुन एउटा अभियान सुरु गर्नुभएको थियो, जुन आजदेखि चाहिँ यो अभियान सुरु हुँदैछ र यो एउटा चाहिँ श्रमदान गर्न आउनुहुने महानुभावहरूको एउटा भिड हो भने त्यो सँगै शिवजट्टाबाट पानी ल्याउन नदिने भनेर चाहिँ एउटा स्थानीय बासिन्दा अथवा त्यहाँका केही व्यक्तिहरूले चाहिँ यसलाई विरोध गरिरहनु भएको छ भनेर पनि जानकारी प्राप्त भएको छ र अहिले यही दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। यो देखिरहनु भएको यो दृश्य हो। यो अत्यन्त अहिले चाहिँ हेर्न लायकै छ यहाँ यो खानेपानी। अहिले चाहिँ यहाँ मेयर हर्क साम्पाङ आइसक्नु भएको छ। यहाँ चाहिँ अहिले भर्खरै मेयर हर्क साम्पाङ आइसक्नु भएको छ यो ठाउँमा। अहिले निकै ठुलो भिड छ यहाँ। म यहाँलाई देखाउँ। यो अहिले चाहिँ यो हामी बेस क्याम्पमा छौँ। यो बेस क्याम्पमा यहाँ चाहिँ अहिले चाहिँ शिवजट्टाबाट पानी ल्याउने जुन मेयर हर्क साम्पाङको यो अभियानलाई चाहिँ अवरोध गर्नका लागि एउटा टोली आइपुगेको छ भने यहाँ अहिले मेयर हर्क साम्पाङ आइसक्नु भएको छ र यहाँनिर केही वार्ता हुनेछ।
के अरे खोइ त तपाईँहरूको। अनि अध्यक्षज्यू नमस्ते, ल हात मिलाउँ। तपाईँलाई झन् साह्रो सहयोग गर्न चाहिँ बोलाएको त अवरोधमा पो आउनुभएछ भनेर।
यो तपाईँहरूले भिड नगरिदिनु न, अलिक परबाट खिचिदिनु न, हामीले यहाँ सुन्नु परेन। त्यही त भनेको, अलिक यहाँ फरक गरिदिउँ न यहाँ।
अहिले 4 नम्बर वडा अध्यक्ष र मेयर साहब बिचको एउटा संवाद भइरहेको छ यहाँनिर।
यो गोलो घेरा बन्नु पर्यो, गोलो घेरा।
यो अहिले अभियानको लागि चाहिँ मेयर हर्क साम्पाङ र वडा अध्यक्षज्यू बिच चाहिँ एउटा छलफल भइरहेको छ।
यो टक्क फराकिलो चार पाटे बक्स जस्तो हुनु पर्यो।
यहाँ देखिरहनु भएको छ। अत्यन्त
यहाँनिर चाहिँ अब तपाईँहरूको धारा काटेर हामीले धारा ल्याउन खोजेको होइन, 30वटा भन्दा धेरै उपभोक्ताहरू छन् भन्नुभयो है, तपाईँले आफैले भन्नुभयो। हामी गयौँ बिहान है, पत्रकारहरूसँगै लगेर गयौँ।
जाँदाखेरि कुनै पनि किन हल्ला गर्नुपर्ने आवश्यकता के छ?
यहाँ त मेरो यहाँ अब सुनौँ न के भन्नु।
त्यसले गर्दाखेरि अब कुनै पनि नभइसकेपछि चाहिँ नि अब बगिराखेको पानी लिएर 15लाई खुवाउने कि नखुवाउने त मेरो जिम्मेवारी हो कि होइन?
हो, एकदम तपाईँको जिम्मेवारी हो, गर्नुहोस्।
होइन, यस्तो छ, जाने हो, जाने हो,
जाने हो, हामी
तपाईँ एउटा कुरा भन्नु,
जाने हो।
देखाउँछौँ।
तपाईँलाई बर्खाको पानी चाहिएको होइन मेयर साहब? सुन्नु, मेरो कुरा तपाईँको त बुझिसक्यो नि, तपाईँको धेरै बुझिसक्यो।
सुन्नु न, सुन्नु, मेरो कुरा सुन्नु न।
तपाईँहरू भालु खोलामा लानुहोस् पानी।
मेरो कुरा नसुनिकन कसरी बुझ्नुभयो तपाईँले?
तपाईँको यो युट्युबमा पनि हेरियो, तपाईँको फेसबुकमा हेरियो, धेरै सुनियो। तपाईँले पुलिस आएर पनि पानी लान्छु तयारी गर्नुभएको छ। मेरो कुरा सुन्नुहोस्, तपाईँलाई बर्खा पानी चाहिएको होइन, हिउँदमा त पानी हुँदैन सेउतीमा, हुन्छ कि हुँदैन भन्नुहोस् न।
सुन्नुहोस्, सुन्नुहोस्, के छ भने नि, के छ भनेदेखि तपाईँको चाहिँ नि धारा तपाईँहरूको मुहानदेखि होइन, तपाईँहरूको मुहानको माथिल्लोपट्टिबाट हामीले लाने भनेर भनेको छैन, त्यतिखेर पनि भनेको छैन, अहिले पनि भनेको
त्यो शिवजट्टा के हो त?
शिवजट्टाबाट लानु भन, शिवजट्टाबाट पनि।
छुइनँ, अहिले पनि भनेको छुइनँ।
शिवजट्टा के हो त अनि?
शिवजट्टा किन नलागेको त?
तर तपाईँहरूले चाहिँ नि तपाईँहरूको खोलामा है, खोलामा तपाईँहरूको कुनै पनि इन्टेक नभइसकेपछि तपाईँहरूले यसरी रोक्नको लागि है, रोक्नको
शिवजट्टा शिवजट्टा माथिबाट पनि मेन ठाउँबाट पनि लानु भनेको माथि उसको बिपीकोबाट पनि।
तपाईँले के भन्नुभयो मेयर
लागि
सर,
साहब?
खोला त
11वटा उपाध्यक्ष
हामीले रोकेको छैन
खोला।
तपाईँलाई म तपाईँलाई गनाइदिन्छु ल, सुन, हात्तीसार क्याम्पस ल खोलाबाट हामी पछि खोलाको कलेक्सन गर्छौँ के, बर्खामा पानी हुँदैन।
ल ल, खोलाबाटै लानु भएको छ, खोलाबाटै लानु भएको छ। अहिले चाहिँ तपाईँहरूको पाइप
बर्खामा खोलामा पाइप रहन्छ,
भित्तामा छ नि त, भित्तामा लाउनु हुन्छ नि त, अहिले हेर्दा भइगयो नि।
हेरौँ, हाम्रो मुहानले
बगेको पानी सुन्नु न,
बगेको तलबाट लानुहोस् न, तपाईँलाई माथि जानु कि जरुरी के हो भन्नुहोस् त?
ए सर, तपाईँ के अरे धेरै कराउनु पर्ने आवश्यकता छैन होइन, हामी दुईजना बात मार्दैछौँ है। तपाईँहरूको प्रतिनिधि तपाईँ हो प्रतिनिधि?
तपाईँले अति गरेपछि म पनि हो, म बुढासुवा खानेपानीको उपाध्यक्ष हो। तपाईँ हेर्नुहोस् मेयर साहब, तपाईँलाई स्पष्ट भनेको छौँ, स्थानीयसँग तपाईँको चाहिँ
जनप्रतिनिधिसँग
बोल्नु पाउनु पर्छ नि त। ए बाबा, बोल्नु पाउनु परेन, होइन, बोल्नु पाएन,
को पाउँछ? सबैहरू
कसरी हुन्छ? बोल्नु पाउनु परेन मान्छेले। तानाशाही हो यो, यस्तो कुरा नगर्नुहोस् है, तानाशाही बोल्नु त पाउनु पऱ्यो नि त।
कुनै पनि पाइप तपाईँको खोलाभित्र नभएको कारणले गर्दाखेरि है हामीले चाहिँ नि पानी ल्याउने निर्णय गरेको। तपाईँको पाइप खोलाभित्र छ भनेदेखि खोलाको पाइप देखिदेखि हामीले ल्याउनु
सर, होइन, हेरौँ, हामीहरूको मुहानभन्दा मुनिबाट तपाईँहरू पानी ल्याउनुहोस्।
होइन, भालु खोलाबाट लाँदा भयो नि त, अरू एउटा वडालाई मात्र, अरू वडालाई गएर जानु भयो नि त।
खोला के माथि शिवजट्टाबाट ल्याउनु भन्न, सिधै शिवजट्टाबाट मुहानबाटै लाने मा इच्छा छ भने
अरू बाहिर मान्छेले कुरा नगरौँ, अरू बाहिर
होइन, मुहानमा ठुलै पानी छ त माथि शिवजट्टामा,
है उहाँ र म
माथि शिवजट्टाबाट तान्नु भन्न पानी लाने मन छ भने, इच्छा छ भने।
के छ भने नि, तपाईँलाई चाहिँ मैले अब सहयोगको लागि आउनुहोस् भनेर भनेको थिएँ।
माथि शिवजट्टा तान्नु के हुन्छ त? पिपीको पानी त्यत्रो छ त, अनि हाम्रै मुहानको हेर्नुपर्ने पानी, हाम्रै त्यत्रो जनताले खाएको पानी हेर्नुपर्ने उहाँलाई।
बक्स जस्तो बनायो भने हुन्थ्यो है।
होइन, पानी खुवाउने
हाम्रो त ऊ नै न गाउँको त मान्छे नै होइन क्या, गाउँको मान्छेलाई हेर्नुभयो क्या मेरो सामने चाहिँ।
कि त त्योहरू हामी खुवाउँछौँ भनेर सङ्घर्ष समिति होइन,
त्यो त गाउँको मान्छेलाई त उनीहरूले के खोजेको, उनीहरूले त गाउँको चाहिँ मान्छे नै होइन, गाउँकोले त पानी नै खान नपाउने।
बोलाउन यहाँ।
कहीँ कतै पाइप छैन त हौ यार।
त्यो त
अहिले कहाँनिर राख्नु भएको छ पाखामै छ।
लागेको छैन, नयाँ राखेको र पुरानो राखेको
होइन, गाउँको चाहिँ मान्छे नै होइन।
पानीको
दा अलिकति तपाईँ यसो गरिदिनुहोस् न, थोरै त्यति होस्।
त्यहाँबाट चुहिएको पानी हामीले खाइरहेको छौँ। अब खाइरहँदा पनि तपाईँले त्यसमा पनि फेरि मुहान थापिँदा हाम्रो घाँटी सुक्ने भयो। हाम्रो भनाइ त्यति मात्रै हो। तर तपाईँले अहिले थाप्दै गरेर खोज्नु भएको मुहानलाई यहाँ तल भालुखोलाको दोभानबाट लानुहोस्, 15लाई पानी त्यहाँबाट प्रशस्त चढ्छ। हामी पनि सहयोग गर्छौँ तपाईँलाई।
प्रस्तुत पुग्छ।
हामी श्रमदान कति गर्नुपर्छ हामी आउँछौँ।
लोकेसन पनि मिल्छ।
मिल्छ, लोकेसन चढ्छ मजाले।
त्योभन्दा मासतिर तपाईँहरूले पाइप देखाउन सक्नुहुन्छ?
त्यो माथि चाहिँ नदेखाउँदा नि हामी देखाउँछौँ तपाईँलाई।
एकदम सर, हामी देखाइदिन्छौँ सर, तपाईँलाई हामी देखाइदिन्छौँ सर।
मुहान कहाँ कहाँ छ भनेर।
तपाईँलाई दर्ता भएकै
कुन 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 उपभोक्ताको समितिको आउनु भएको छ भन्नु त अहिले?
नवीन, हामी बुढा बुढा बुढा
त्यो हेरौँ न, मान्छे हेरौँ न। उपभोक्ता कुन तपाईँ कुन चाहिँ
बुढा बुढा सुब्बाको छौँ। म बुढा सुब्बा।
बुढा सुब्बा उपभोक्ता समितिको? तपाईँ नाम के हो?
मेरो भेषराज चौहान हो।
भेषराज चौहान।
हजुर।
तपाईँ चाहिँ तपाईँ कुन उसबाट आउनु?
होइन, उहाँ पनि बुढा सुब्बा हो, म पनि बुढा सुब्बा हो। अनि
त्यति गरौँ, क्राउड हुँदैन, राम्रो हुँदैन।
अनि क्लियर भइहाल्छ क्या,
तपाईँ सुन्नु न, तपाईँ चाहिँ कुन चाहिँ उसबाट एकछिन न, तपाईँ बस्नु कि ल। यहाँ तपाईँहरूको उपभोक्ता समितिको को को हुनुहुन्छ, अगुवाहरू लिएर मेरो कार्यकक्षमा अहिले
ल ल
यहाँ चाहिँ अहिले चाहिँ मेयर हर्क साम्पाङ यो समूहबाट फर्केर उपभोक्ता समितिसहित चाहिँ उहाँहरू
बैठक बस्नुपर्छ एउटा, त्यस पछाडि हामी अनुगमन गरौँ। तपाईँहरूको पाइप भएको माथिबाट हामी लाँदैनौँ। अस्ति हामीले जाँदाखेरि कुनै पनि नदेखेको कारणले गर्दा है, कुनै पनि पाइप देखिएन, त्यसले गर्दा हो। नमस्ते।
अनि हजुरलाई त हामीले भनेको थियौँ तपाईँहरू आउनुभन्दा अगाडि हामीलाई जानकारी गराउनुहोस् भनेको
हो, त्यसले गर्दाखेरि मैले अब तपाईँको अध्यक्षलाई जानकारी पनि गराएको हो होइन। उहाँसँग अहिले हाम्रो सल्लाह भएको छ, त्यो अनुसार गरौँ।
त्यही त भन्दा हामीले
उपभोक्ता समितिको अध्यक्षहरू आउनुहोस् तल।
यहाँ चाहिँ उपभोक्ता समितिका अध्यक्षहरूलाई चाहिँ मेयरको कार्यकक्षमा वार्ताको लागि बोलाइएको छ र उहाँ प्रतिनिधिमूलक जानुपर्ने हुन्छ र यहाँ अहिले उहाँ मेयर यहाँबाट फर्किनु भएको छ। शिवजट्टाबाट जुन खानेपानी ल्याउने भन्ने कुराको सन्दर्भको कुरामा चाहिँ अहिले समस्या भएको छ। यो चाहिँ स्थानीय बासिन्दाले चाहिँ यो पानी यहाँबाट ल्याउनु नदिने भन्ने खालको जुन तरिकाले गरिरहेछ र अहिले मेयर हर्क साम्पाङ आफ्नो कार्यकक्षमा फर्कँदै हुनुहुन्छ। र यो वास्तवमा एउटा के भइरहेको छ भने यो खानेपानी धरान 15 का लागि ल्याउने भनेर भनिएको थियो, त्यो त्यस्तो खालको अवस्था भएन र अहिले यहाँनिर निकै ठुलो मानिसहरूको भिड छ, यहाँले देखिरहनु भएको छ। र अब यो वार्ता हुनेछ र त्यस वार्ता पछाडि चाहिँ कार्यक्रम यो अगाडि हुनेछ अब यहाँ अहिले मुहान अनुगमन गर्ने सम्मको कुरा भएको छ।
समितिको अध्यक्षहरूलाई बोलाउनु भएको छ।
यहाँलाई म यो जानकारी गराउँ, अहिले यो चाहिँ यति धेरै सुरक्षाकर्मी पनि परिचालन भएको छ र यहाँ चाहिँ शिवजट्टा जाने बाटोमा चाहिँ अवरोध खडा गरिएको भनेर जानकारी प्राप्त भएको छ। हामी त्यता जान गएका छैनौँ, अहिले तपाईँहरूलाई हामीले यहीँ बेस क्याम्पको यो दृश्य देखाइरहेका छौँ। र यो अहिले यसरी यो धरानको खानेपानीको सवालमा एउटा समस्या देखिएको छ। अब हामी चाहिँ यहाँलाई फेरि नगरपालिकातर्फ लानेछौँ। नगरपालिकामा चाहिँ अहिले प्रतिनिधिमूलक वार्ता हुने भनेर मेयरहरूले आह्वान गरेर गइसक्नु भएको छ। हामी पनि त्यतातिर प्रस्थान गर्नेछौँ।
तपाईँले तल
त्यसको जिम्मेवारी हामी लिन्छौँ। ल
सेउतीको छेउबाट पानी ल्याउँदा त माथि यहाँ त चढ्दैन होला नि त। अनि भाइ छोडिदिनुहोस्, यो त्यो भाँजो हाल्ने
15 नम्बरलाई खुवाउने
कति धाराको बम धाराको पानी खाइरहेछन् मान्छेले।
मात्रै काम नगर्नु।
आज हामीले होइन, तपाईँहरूले चाहिँ गर्नु।
के भएको त खास चाहिँ तपाईँहरू
हजुर, त्यही हाम्रो यस्तो खानेपानीको सम्बन्धी हाम्रो 8-10वटा, मेरो कुमार राई हो, म बुढासुब्बा खानेपानी संस्थानको एउटा सदस्य हो।
के नाम यहाँको त? हजुर, तपाईँको घर चाहिँ? ए हजुर, के भएको खास चाहिँ? अब
अब प्रत्यक्ष हामीलाई खासै त यो कुरो थाहा थिएन, सुन्नुमा आयो के भन्दा हाम्रो मुहान चाहिँ शिवजटादेखि लगभग 300 मिटर मुनि छ। हामीले त्यो मुहानलाई लगभग आजभन्दा 10 वर्ष अगाडि 2.5 लाखमा किनेर एउटा मुहान बनाएर यहाँ 250 घरले लगभग अहिले बाँडीचुँडी बुढासुब्बा चाहिँ हो।
यो तपाईँको बेलडाँडा हो कि यता बुढासुब्बा? प्रेम पराजुलीको घर छेउको होइन?
हजुर हजुर।
हजुर,
अनि त्यसरी खाइरहेको पानीमा अहिले गएर शिरबाट चाहिँ बर्खाको लागि भनेर शिरमा चाहिँ गएर भोलि पाइप राख्ने, बर्खाको लागि त यहाँ पनि छ नि त विकल्प, छैन र? हामीले के हाम्रो भनाइ चाहिँ के भन्दा यति मेयर साहबले त्यहाँको पानी लानु थियो भने प्रत्यक्ष उपभोक्ताहरू छन्, उपभोक्ता छ नि त्यहाँ थुप्रै 8-10वटा उपभोक्ता छ। विजयपुर बोर्डिङ, हात्तीसार क्याम्पस, पाँचकन्या, पहिला पाँचकन्या भन्थ्यो, अहिले 4 नम्बर वडा छ, 5 नम्बर वडाले पनि पानी खाएको छ। मुहान त एउटै त्यो शिवजट्टा नै भयो होइन र? कमसेकम हामीलाई पनि जानकारी हुनुपर्थ्यो नि त, हाम्रो उपभोक्तासँग पनि सहकार्य गरेर कहाँबाट लाँदा हुन्छ, कसरी गर्दा हुन्थ्यो। एक्कासी अहिले त्यहाँ निर्माण गर्दा त हाम्रो त्यत्रो लगानी त खेर गयो नि त। पानी नखानु भनेको होइन, 15 दिन खाने हो नि सबै मिलेर। यति 14लाई उब्रेको पानी, 14 13लाई उब्रेको पानी त कहाँ जान्छ भन्दा त त्यो 15मै जाने हो नि त।
15लाई।
तर मेयर साहबले चाहिँ अब यो तरिकाले कसरी गर्नुभएको त्यो अलिकति हामीलाई पनि जानकारी हुनुपर्थ्यो, हामी पनि उपभोक्ता हौँ त्यहाँको
त्यही भएर यहाँहरूले चाहिँ नगर्नुहोस् भन्नुभयो।
हो।
अब हाम्रै घाँस काटेर खुवाउनु त मिलेन पनि हो नि त।
यदि त्यहाँ पानी ल्याउनु छ भने सबैको मुहान जतिवटा उपभोक्ता छ त्यसको मुहानभन्दा मुनिबाट ल्याउनुहोस्, हाम्रो त जहिले पनि
भालुखोलाबाट हामी लानु भनिरहेको छु त,
भालु खोलादेखि लानु भनेको
भालुखोला।
बर्खाको लागि विधेयक कानुनबाट खोज्नु छ भने मेयर साहबले भालुखोलाबाट हामी लानु भनिरहेको छु त हामीले।
थियौँ हामीहरूले।
तर तपाईँलाई एउटा मेरो प्रश्न, ठिक छ, मेयरको गल्ती कमी कमजोरी भएको छ देख्नु भएको छ। अस्ति मिटिङमा बोलाउँदाखेरि थोरै मात्रै मान्छे आयो, धेरै मान्छे आएन होइन।
जानकारी दिनु पर्यो नि त।
सोच्नु है एकछिन एकछिन, मेरो कुरा सुन्नु। हिजोको दिनमा अरू पनि त थियो यो मेयर जति।
त्यसरी गर्दै चलाउँदै आएको छौँ। तपाईँको यो कार्तिक लागेपछि त्यसरी पानीको कम हुन्छ र अब हामी त्यसरी सरसल्लाह गरेर मिलिजुली त्यसरी खाइरहेको छौँ। त्यो भएर पनि तपाईँको त्यो खोलामा पाइप देख्नु भएन अहिले। अब तपाईँको चैत वैशाख लाग्ने बित्तिकै त पानीको एकदम हाहाकार भएर अब हामीले सुरुमा विजयपुरमा पानी सबैभन्दा पहिला ल्याउने चाहिँ अब हामीले नै ल्याएको थियो बेलडाँडामा। किन तपाईँको त्यो ठाउँको लागि पानी अब हामी त यो दानाबारी कता कताबाट आएर बसेको बस्ती बढी थियौँ। अब हामी अब निम्न स्तरकै छौँ भनौँ न। अनि तपाईँको पानी खाने पानीको पाइपलाइन त्यहाँ छैन। त्यो नहुँदाखेरि पानी बोक्नुको लागि हामीले बमधारा खत्री धारा गएर तपाईँको जर्किनमा बोकेर ल्याउनु पर्थ्यो। तपाईँको त्यस पछाडि दुई धारे आउनु पर्थ्यो। हामीले एक घैला पानीको लागि हाम्रो एकजनाको बिहानभरि त्यतैतिर बित्थ्यो। त्यो भयो। तर पछि अब तपाईँको दुई धारेको पनि सुक्दै गयो, बमुधारा खत्री धाराबाट 15तिर आयो। त्यस पछाडि पानी भने जस्तो पाइएन। अब तपाईँको एक घैला पानी लिनुलाई हामीलाई दिनभरि पनि लाग्न थाल्यो। त्यो भएपछि के गर्ने हुँदाखेरि
अहिले चाहिँ त्यो तपाईँहरूको उपभोक्ता समितिहरूको पाइप चाहिँ अहिले चाहिँ कहाँ राख्नु भएको छ त? सबै पाखैतिर छ।
पाखामा छ, खेततिर साइडमा।
होइन, यसो
अब त्यसमा पनि त बगाएर लगिहाल्छ।
होइन, मूल जुन मूल पाइप जुन छ पानी उपभोग गर्ने साइडमा छ, छरिएको छैन, सर्पले जस्तो नाक भइरहेको छैन, अहिले एक ठाउँबाट भइरहेको छ। जब अब कार्तिकको मसान्त लाग्दा लाग्दै त्यसले चाहिँ यहाँ 3 इन्चीको छ, तर 1.5 इन्चीको, 2 इन्चीको, हाफ इन्चीको गरेर छरेर भेला पारेर 3 इन्चीको पानी बनाएर ल्याउनु पर्ने हुन्छ। जसको 2 इन्चीको छ उहाँले हाफ इन्चीको, हाफ इन्चीको, हाफ इन्चीको खोलाभरि छरेर त्यसलाई 2 इन्चीको बनाउनु पर्ने हुन्छ। र अहिले त खोलामा पानी छ, कुदामा पानी छ, त्यो भएर देखिएन। र अहिले नदेख्नु भएको कार्तिकको अन्त्य अन्त्य मङ्सिरतिर तपाईँले यो टाउको निकालेको सबै देख्नु हुँदैछ। तर दुःख लाग्दो कुरो नि मेयर साहब, यहाँ साथीहरूले सम्झना छैन, गएको फागुनमा मात्रै मेयर तिलक र मन्जु भण्डारीसँग हाम्रो यहाँ 95 उपभोक्ता समितिको बैठक भएको थियो। तपाईँहरूलाई सम्झना छ? देवी गाउँमा कोही आउनु भएको थियो तल यहाँ मुनिको सेमिनारमा। त्यतिखेर के भन्नुभयो भन्दाखेरि यही पानीको विषयमा नयाँ यो एडिबीले पानी खुवाउन सक्दैन, नसक्ने भयो, हामी त्यो घोषणा गर्छौँ।
त्यो चाहिँ के विषयमा भएको थियो?
अनि त्यसको पछाडि चाहिँ अब नयाँ 42 अर्बको एउटा नयाँ योजना आउँदैछ, अर्बन कुनै के ड्रेन बनाउने, कुनै के बनाउने, कुनै के बनाउने, त्यसले चाहिँ पानी प्रशस्त पाउँछ। तर पनि 4 नम्बर वार्ड, यो त्यतिखेर यो अहिले जुन 20 नम्बर वार्ड भएको, त्यो 20 नम्बर वार्डको यो 4 नम्बर वार्ड, 8 नम्बर वार्ड, के अरे हाम्रो 14 नम्बर वार्ड, 13 नम्बर वार्डको माथिल्लो भेगलाई हामी पानी त्यतिखेर पनि खुवाउन सक्दैनौँ। अनि तपाईँहरूले जो जो उपभोक्ताहरू हुन्छ तपाईँहरूले के कसरी पानी खुवाउँदै हुनुहुन्छ र अझ तपाईँलाई के के चाहिन्छ, हामी त्यसलाई चाहिँ के के चाहिन्छ, डिपिआर बनाउने के के गर्ने हामी सहयोग गर्छौँ भनेर यहाँको सेमिनार भवनमा बैठक भएको थियो करिब करिब एक वर्ष अगाडि भनौँ न। अनि अब त्यसको फेरिस हाम्रो भेषराज सर, त्यसको जुन सहजीकर्ता चाहिँ भेषराज सर हुनुहुन्थ्यो र हाम्रो यहाँ हाम्रो राजु पोखरेल सर चुप लाएर बस्नु भएको छ, उहाँले देख्नु भएको विजयपुरमा यति, विजयपुरमा नभए सेउती खोलामा यति उपभोक्ताले खानेछन्, सर्दुमा यति उपभोक्ताले खानेछन् भन्ने कुरो राजु पोखरेल सरलाई थाहा भएकै कुरो, उहाँलाई थाहा छैन, कसरी भन्नुभयो होला म जान्दिनँ। यहाँ भेषराज घिमिरे भन्ने सर हुनुहुन्छ यो वातावरण सम्बन्धीको, उहाँले यी सबै फाइलहरू राख्नु भएको छ। हामी जति पनि उपभोक्ता छौँ, तपाईँलाई सम्झना चाहिन्छ, हाम्रो सबै फाइल चाहिँ त्यहाँ छ। अनि त्यहाँ भएका फाइलमा हाम्रा गुनासाहरू छन्, हाम्रा प्रगतिहरू छन्, हाम्रा अप्ठ्याराहरू त्यो फाइलमा बन्द छ। कमसेकम त्यो फाइलबाट मेयर साहबको टेबलसम्म पनि नआएको देख्दाखेरि खै के खै के नमिले जस्तो पनि लाग्यो। मेयर साहबले यत्रो अब धानको उसमा यहाँ कसरी पानी खाछन् भनेर अलिकति यहाँ उपभोक्ता सिस्टम छ छैन के छ नगरपालिका यहाँ के छ भनेर सोध्नु भएको सायद उनीहरूले कुरा राख्दै, कुरा राखेपछि तपाईँलाई थाहा हुन्थ्यो, तपाईँले बोलाउनुहुन्थ्यो र मेयर साहबले के गर्दै हुनुहुन्छ हामीलाई थाहा छैन, हामीले कहाँ कहाँबाट पानी खाएको मेयर साहबलाई थाहा छैन। अनि अहिले जुन भन्नुभयो घुमाइ फिराइ के भन्नुहुन्छ भने मेयर साहब तपाईँ त्यही बिपीको भन्दा माथि नजाउँ, बिपीको भन्दा मुनितिर केही न केही त्यहाँ टर्बाइन बनाउनु के बनाउनु राम्रो छ। कस्तो छ भन्नुहुन्छ भने हामी नेपालीहरू मिनरल वाटर कीटाणु रहित भएको पानी खान चाहन्छौँ। हामी त त्यो खोलामा बगेको लेलो खाइरहेछौँ, रहर नै खाएको छौँ हामीले। हस् तपाईँहरू उपभोक्ता, हामीले रहर नै पानी खाएको, खोलामा बगेको पानी राल सिँगान जे जे बगाएको छ सिधै हाम्रो ट्याङ्कीमा आएको छ, सिधै हामीले कसरी हुन्छ खाएको, किन खाएको?
हामी जान्दैनौँ मिनरल वाटर कस्तो हुन्छ भन्ने कुरो, त्यो खानुपर्छ। तर हाम्रो बाध्यता भएर अहिले यी हास्य क्याम्पसको मान्छेहरू आउनुहुन्छ, तपाईँको पानी चाहिँ जाँच्नु जाँच्दाखेरि यो पानी खान हुँदैन भन्छ, हुँदैन भने तपाईँ दिन सक्नुहुन्छ? किन कसरी हुन्छ? रेगुलर ल्याइदिनुहोस्, दर्ता गर्नु त चाहियो। उहाँ डिभिजन कार्यालय भन्छ तपाईँको पानी खान योग्य छैन, दिनुहुन्छ त हामीलाई? हामीलाई दिनु त कोही पनि छैन। यसरी खाएको छौँ, उसरी खाएको छौँ, यी सबै भोगेर रोएर हामी यहाँ हाँसेर होइन, नाचेर होइन। अब यो जिम्मेवारी त नगरपालिका, सहरी विकास पानी कार्यालयले हामी टोटललाई पानी पुऱ्याउने, तपाईँहरूको घर घरमा पानी पुऱ्याउने जिम्मा हाम्रो हो भनिदिनुहोस् न। हामी उपभोक्ता भएर अध्यक्ष सदस्य कमसेकम पनि काम छ, तर पानी खान पाउनु पर्यो। अब यहाँ शङ्का के छ भने हामीलाई बर्खा मात्रै दिनुहोस्, हिउँदमा पर्दैन भन्नुहुन्छ, हामीलाई चसक्क खोज्छ।
हजुर नमस्ते। नमस्ते दाजु।
अहिले त बर्खा भएर लानुहुन्छ, बर्खा भएर लानुहुन्छ, भोलि हिउँदमा पनि च्यापक्क पाइप त रेडी छ, लगिदिने बेला त हामी त फुत्तुकै मर्छौँ।
म गइनँ दाजु, अलि नगरपालिकामा काम परेर आएको दाजु।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भालु खोलाबाट चाहिँ मुनिबाट चाहिँ लगिदिनुहोस्।
म गइनँ दादा,
मेयर साहबज्यू, त्यहाँबाट लाँदाखेरि बर्खाभरि लानुहोस्, उब्रेको हिउँदो पनि लानुहोस्, हाम्रो कतै आपत्ति रहेन, तर माथिबाट होइन,
म उता गइनँ दाजु।
पानी त अब खाने
भालु खोलाको ओछरबाट चाहिँ लगिदिनुहोस्।
ल दाजु, म खाना पनि खाएको छुइनँ दाजु, म आइपुगेँ कि दाजु।
बर्खाभरि त्यहाँ ठुलो पानी आउँछ, सेउती खोलाको हाफ पर्सेन्ट पानी भालु खोलामा हेर्नु होला कि सर, यो मैले यसो अनुरोध गरेको
ल ल ल ल।
ठिक छैन
होइन, त्यो बिजुलीहरू बिस्तारो निकाल्दै गरौँ। अहिले पानीको समस्या हो नि, पानीको यस्तो अहिले पानीको समस्या तपाईँ त्यहाँबाट समाधान गर्नुहोस्। पछि बिजुली बनाउनु त्यस्तो ठुलै प्रोजेक्ट आएन जाउँला नि, माथि ठुलो ड्याम बनाउला, ड्याम बनाएपछि त पानी त रिजर्भ तपाईँको त 5-1 वर्षलाई हुन्छ होला, त्यति बेला त्यतै गराउनु। अहिले चाहिँ तपाईँले त्योभन्दा माथि नगइदिनु होला, त्यो हाम्रो रिक्वेस्ट हो। त्यो जान्छ त हामी त मर्छौँ पानी खान। फेरि 14लाई अरू विकल्प पनि छैन, 4लाई पनि अरू विकल्प छैन है। बरु यहाँ बजारको मान्छेले पम्प गरेर खान्छु भन्ला, 15ले खानु पाउला, त्यहाँ पनि गएर हाम्रो त्यो पनि इस्यु छैन।
अब मैले चाहिँ के सोचिरहेको, 14को अध्यक्ष पनि आउनुभयो अस्ति, उहाँले कस्तो छ भने अब सबैजनाको चिन्ता र फिक्री सधैँभरि लिइराख्नुपर्छ, हामी जनप्रतिनिधिहरू त्यतिकै लागि चुनेर गएको हुन्छ। उहाँले मलाई के अरे हाम्रो राजाजीलाई पनि माथि पञ्चकन्या मन्दिरको तलतिर बनाएको ट्याङ्की देखाउनु बोलाउनु भयो। त्यो ट्याङ्की रित्तै छ, त्यसमा पानी लगाउँ कि भनेर म भालु खोलातिर पनि गएँ, त्यहाँ पनि विरोध आयो है। अनि अब त्यहाँ त्यो वेलफेयर के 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 केले थुप्रैले लिइराखेको रहेछ। अनि यो चाहिँ अब अर्काको पाइपदेखि त्यसको माथितिरबाट चाहिँ लान मिल्दैन नै भन्ने मलाई पनि लाग्छ। त्यहाँ थुप्रै पाइपहरू देखियो, अनि त्यो स्थिति भएको कारणले मैले यसो एलिभेसन हेरेँ, देखिएन, त्योभन्दा माथि जाँदा थुप्रै रहेछ पाइपहरू। अनि त्यो पनि मैले उ गरेर चाहिँ अब शिवझट्टाको कुरा हुँदाखेरि चाहिँ हाम्रो 14को अध्यक्षज्यू आइराख्नु भएको छ हाम्रो कृष्ण सर, उहाँले माथिबाट ल्याउँदाखेरि चाहिँ विजयपुरको लागि पनि के अरे प्लान बनाउनुहोस् है भनेर पनि भन्नुभयो। अनि मैले त्यो पनि अध्ययन गर्नु पर्यो भनेर निरीक्षणमा निस्केको थिएँ। बाटैमा साथीहरू आएर अब यहीँ पनि हुनुहुन्छ हाम्रो चाहिँ को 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 हुनुहुन्छ, अब्जेक्सन देखाउनु भयो। त्यस पछाडि मैले के रहेछ भनेर के अरे हाम्रो बैठक भयो है। त्यसको भोलिपल्ट जाँदाखेरि चाहिँ पाइप नदेखिसकेपछि चाहिँ यो त तपाईँहरूले मिथ्या आरोप लगाएको जस्तो मलाई लाग्यो। पाइप त देखियो तर पाखातिर देखियो के, एउटा यस्तो चाहिँ एउटा पुरानो पुल रहेछ त्यहाँ होइन, फलामको पुल, खोइ के पुल बनाउन खोज्या हो, त्यहाँबाट एउटा चाहिँ यसो लिएको देखियो, पारीबाट लिएको देखियो होइन। अनि त्यो चाहिँ विजयपुर लगेको होला, त्यही हो कि के हो तपाईँको? हो, पारीबाट लिएको छ नि, पारीबाट लिएको छ।
त्यो भत्किएको पुल पारी हो।
त्यो एउटा छ, त्यो चाहिँ कहाँबाट ल्याउनु भएको छ अहिले?
त्यही त माथि तपाईँको शिवजट्टादेखि मुनिबाट मार्खोला भन्ने छ, मेयर साहबलाई थाहा छ? मार्खोला
खोइ त्यो थाहा भएन।
मेरो साथीहरूले लिएको भए हेरेको भन्दा जस्ट मुनि भयो।
त्यही ठ्याक्कै त्यसको मुनि नै हो त्यो मुहान, त्यहाँ त्यहीँको पानी सिपेज भएर त्यो आएको त हो पानी,
मुनि त हाम्रो मुहान त्यहाँ थियो।
माथिको पानी सिधै
माथिकै पानी सिपेज भएर त्यहाँ निक्लेको पानी त त्यो अहिले।
जब
अनि अब जस्तै हामीले चाहिँ कस्तो भन्दाखेरि अब एज अ होल ग्राभिटीमा बगोस् पानी, बिजुली खपत नहोस् भन्ने खालको चाहिँ नि अब हाम्रो स्ट्राटेजी हो। त्यसो हुँदाखेरि मैले चाहिँ त्यो कुराहरू गर्न चाहेको। अब सबैतिर उपभोक्ताको पाइप छ भन्नुहुन्छ, एकचोटि मैले निरीक्षण पनि गर्नै पर्छ होला
कार्तिक 15 पछाडि जाउँ।
होइन। कार्तिक पछाडि त हाम्रो प्रोजेक्ट कस्तो हुन्छ भने पानी नै सिद्धिन्छ, अनि पानीको कानी कानी नै हुन्छ। त्यसले गर्दाखेरि अब यथाशीघ्र नै हामी चाहिँ नै गर्ने उसमा छौँ।
तपाईँहरूले रेकमेन्ड गरेको ठाउँमा पनि म एकचोटि हेर्छु है, र अर्को कुरा चाहिँ मैले अघि भने नि, हाम्रो यता हाम्रो सरले भन्नुभयो कि एउटा कुरा नि तपाईँहरूले के चाहिँ बुझिराख्नु भएको छैन भने, तपाईँहरूले मेरो कुरा बुझ्नु भएको छैन कि मैले तपाईँहरूको कुरा बुझेको छैन।
त्यो फर्स्ट क्लास हो सर।
यसमा अलिकति कहाँनिर चाहिँ उसै भइरहेछ भने हिउँदमा पनि पानी भेला गरेर सबै लगिहाल्छ, हामीले के खाने भन्ने होइन त।
होइन, खाने भन्ने कुरो होइन।
हिउँदमा
पाइप बिच्चिसकेपछि
यहाँ गर्दन काटेपछि अमलाबाट रङ निक्लिन्छ, गर्दन काटेपछि अमलाबाट रङ निक्लिन्छ,
होइन यस्तो
सुन्नु न, त्यही
गर्दन अमलाबाट रङ निक्लिन्छ।
कुरामा कति सत्यता कति यथार्थ रहेछ भनेर चाहिँ है, म खोलै खोला गएँ पनि क्या पत्रकार साथीहरूसँग जाँदा, तर खोलामा अब जस्तै हामीले त यतातिर जाँदा त पुरै खोलामा पाइपहरू चाहिँ इन्टेकहरू हुन्छ, इन्टेक कुनै नदेखिँदा चाहिँ अब यही हाम्रो चाहिँ पत्रकार साथीहरू छन् गएको थियौँ थुप्रैजना, इन्टेक कहीँ नदेखिँदाखेरि चाहिँ मलाई के लाग्यो भने तपाईँहरूले गरेको कुरा चाहिँ मिथ्या आरोप जस्तो लाग्यो।
हो
अनि मेयर साहबले त उहाँले उपभोक्ता समितिले भनिसक्नुभयो त तपाईँलाई के भनेदेखि बार्खामा बाँदरदेखि झन् बगाएर लान्छ भनेर हिउँदोमा खोला झार्छौँ भनेर हाम्रो उपभोक्ता समिति दाजुभाइ साथीभाइहरूले भनिसक्नुभयो त।
त्यसमा अब यथार्थ चाहिँ त्यही त, यथार्थ चाहिँ तपाईँहरूले भन्नुभयो कार्तिक, सुन्नु न दाइ, हो त्यो हो त्यो कुरा चाहिँ
होइन, अब ठिक छ, अहिले खोला बाढीले बगाउँछ भनेर हामी पाखा लगाएका छौँ।
हो।
अब पछि पानी सुक्दै जान्छ, त्यसपछि हामी खोलामा तलमा झार्छौँ भने त भनिसक्नुभयो छ मेयर साहबले।
अनि तपाईँको त्यो एकछिन न,
अब यो कुरैले 70चोटि दोहोऱ्याएको छ, 12 हातको त्यहाँ डोरी बाटेको छ, त्यही एउटा गाँठो त एउटै हुन् होइन र सर?
ए दाइ, त्यसलाई यस्तो हुन्छ
म लत्तर छप्पर बजाउँदिनँ सर। एउटा कुरो के भनेदेखि एउटै कुरोलाई मेयर साहबले दोहोऱ्याइराख्नु भएको छ, टेराइराख्नु भएको छ।
होइन, त्यही त सहमतिमा जाउँ कि हिउँदोमा, जस्तै भालु खोलाबाट पानी लाग्छ 15 लाई यथेष्ट पानी पुग्छ कि माथि जानु मेयर साहब भन्ने कुरा के तपाईँले 30 3 किलोमिटर घट्छ।
त्यसैले चाहिँ म घुमाइ फिराइ फेरि त्यही ल्याइराख्नु भएको छ। के भयो म त बुझिनँ हौ, अलिकति बुझ्ने गरी भन्नु पर्यो।
भन्दाखेरि चाहिँ अस्ति म फिल्डमा जाँदा चाहिँ मैले खोलामा देखिनँ क्या पाइप।
यहाँ होइन, यहाँको 200 मिटर
तपाईँको शर्त नि म मान्छु, मेरो पनि एउटा शर्त मान्नुहोस् है त। कार्तिक जुन भन्नुभयो नि, जुन किसिमले कार्तिक मसान्त पछाडि खोलामा झर्छ भनेर भन्नुभयो, यदि खोलामा झरेन पाइप पाखैबाट तपाईँले खाइराख्नु भएको छ भने चाहिँ
कार्तिक मसान्त
कुरो घुमिफिरी के?
हामी माथि सिरैबाट ल्याउँछौँ है त, हुन्छ
एकदम एकदम
एकदम ल
होइन? सुन्नु न, हिउँदमा जुन भन्नुभयो नि तपाईँले, यो ल ठिक छ, अहिलेलाई हामी तलैबाट ल्याउँला है। सुन्नु न, तलैबाट सुन्नु न, ए मदन भाइ, अहिले तपाईँहरूको कुरा के छ भने अब हाम्रो तपाईँहरूको अब्जेक्सन धरान 15लाई पानी खुवाउनु पर्छ के अरे खुवाउनु हुँदैन भन्ने त होइन होला नि।
ए साथीहरू सुनौ न हौ साथीहरू।
होइन, 15ले पानी खान पाउनु
त्यसो होइन भने सुन्नु न, त्यसो होइन भने अब यो हिउँदमा होइन, अहिले चाहिँ हामी यो यसको तल दोभानबाटै ल्याउँछौँ।
भालु खोला
तर यो हिउँदमा तपाईँहरूले फेरि कुनै पनि पाइप चाहिँ तल झारेर गर्नुभएको छैन भने चाहिँ होइन, यही मिडियालाई साक्षी राखेर सुन्नु न, यही मिडियालाई साक्षी, ए बाबा तपाईँहरू
र पनि पुग्दैन सर, त्यही भएर तपाईँले हाम्रो पनि विकल्प सोचिदिनु पर्यो भनेको।
होइन ठिक छ,
उपभोक्तालाई सहयोग गर्ने पनि त नगर प्रमुख मै होला नि त होइन, अर्को नगर प्रमुख त छैन होला नि त होइन।
मेयर साहबलाई बोलाइदिनु नि।
भोलि ट्याङ्कीको कुरा, नालाको कुरा कसलाई भन्ने तपाईँहरूले?
होइन ठिक छ,
अर्को त छैन होला, इटरीको नगर प्रमुखले त सुन्दैन होला, मलाई नै भन्ने होला। तर मेरो एउटा कुरा चाहिँ के भन्दाखेरि यो हिउँदमा तर फेरि तल खोलामा तपाईँले पानी झार्नु भएको छैन, यो अहिले भन्दै गरेको मिथ्या साबित भयो भने चाहिँ अर्को साल हामी माथि शिरबाटै ल्याउँछौँ, तपाईँहरू ढुङ्गा बोक्न आउनुहुन्छ?
होइन ठिक छ।
एकदम एकदम अर्को सालमा है, यो फागुन चैत वैशाखमा तपाईँ खोलामा आएर हेर्नुहोस्, त्यहाँ त्यो पाइप बिछेको देखेन भने गर्दन काट्नुहोस्, पया पनि भनिदिनु।
होइन म एक महिना दिन्छु, म एक महिना दिन्छु, म एक महिना दिन्छु त्यसको लागि आफ्नो सहयोग। यस्तो लेख्नु के गर्ने त?
फागुन चैतमा आएर त्यहाँ खोलामा पाइप बिछेको देख्नु भएन भने गर्दन काट्नुहोस्, पया पनि भनिदिनु,
त्यहाँ देखेन भने होला नि त।
होइन, गर्दन काट्ने त कुरा आउँदैन।
हामी लिखित गर्नु तयार छौँ।
पया पनि भनिदिनु।
के गर्नुहुन्छ त उहाँले? हामीलाई दिनु पर्दैन होइन उहाँले।
अनि अर्को मेयर साहबलाई मैले फेरि भन्थेँ, मैले यो हामीलाई सुन्नु है, मेयर साहब के छ भने अब सबभन्दा ठुलो सङ्कट 14 नम्बर वार्डलाई हुँदैछ खानेपानी, किन त्यहाँ डाँडामा छ।
त्यो त अलिक होइन र।
मैले योभन्दा अगाडि उहाँसँग दुई तिनचोटि मेयर साहबलाई भेटेँ पनि, जुन हाम्रो अहिले खानेपानी हामीले खाइरहेछ बुढा सुब्बाले सबभन्दा अलिक धेरै लगानी गरेको हामीले, व्यक्तिगत लगानी गरेको हामीले हो।
होइन भने माथि।
त्यहाँ हामीलाई तपाईँले बुढा सुब्बा एरियामा 2 लाख लिटरको ट्याङ्की बनाइदिनु भयो भने हामी विजयपुरको 100 देखि 150 घरलाई पानी खुवाउन सक्षम छौँ अझै पनि।
त्यो हाम्रो के अरे,
त्यो गर्नु भने 150 थप खुवाउन सक्छौँ हामी, पानी हामीसँग छ क्या स्रोत। तर के छ, ट्याङ्की चाहिँ डाइरेक्ट जे जे आउँछ भल बाढी जे जे आउँछ त्यही खाइरहेको छौँ अहिले। मिटर ध्वस्त पड्केर ध्वस्त, पाइप पड्केर ध्वस्त छ अहिले।
ठिक छ, यसो गरौँ न त।
त्यो पैसा बरु एउटा ट्याङ्की बनाइन्छ त विजयपुरको जनतालाई।
अहिले त्यो तपाईँहरूले भनिहाल्नुभयो होइन, त्यसको बारेमा अहिले नै मैले यो यस नो नभनौँ, त्यसको बारेमा म बुझ्छु के रहेछ होइन।
ल त्यही गरौँ न त।
बरु यसो गरौँ, यसो पहिले हेर्न जाने सबै हामी उपभोक्ता नै आउँछौँ, तपाईँ हामी यहाँ सबै प्राविधिक जाउँ न, बरु भोलि बिहानै जाउँ, पर्सि जाउँ।
यस्तो कुरा नराख्नु न, हामीले भालु खोला भन्दा माथि चाहिँ जति दिँदैनौँ।
भालु खोला यता एकछिन न।
हुँदैन,
यो कुरा चाहिँ क्लियर गरौँ कि
हुँदैन।
भालुखोला
भालु खोला
ए भाइ, ए भाइ, अब यसो गरौँ न,
उहाँले भन्नु यसपालि भालु खोला गरे लाने, अनि यो पालि हिउँदमा हामीले खोलामा पाइप बिछाएनौँ भने अनि उहाँहरूले चाहिँ अर्को साल
अब यसो गरौँ न,
कुरो सल्भ भइसक्यो त, सहमत भइसक्यो।
हो त्यसो भने भालु खोलाको दोकानमा ढुङ्गा बोक्नु आउनुहुन्छ होइन?
उहाँले बिछाएको
अब फिनिसिङ
मजाले हामीले पानी हालिदिनुपर्छ। हामीले खोलामा पानी पाइप बिछाउँदाखेरि चाहिँ हाम्रो पाइप सुकेको छ भने मेयर साहबले पानी हालिदिनुपर्छ। हामीले त्यो बसिराखेर फेरि हामी राखेको छ भने मेयर साहबले लगेर ग्यालनले भरिदिनु।
पाइप मात्रै बिछाएर भयो, पानी केही खोलामा पानी पाइप मात्रै बिछाएर भयो भयो भने चाहिँ पानी त
पानी हालिदिनु पऱ्यो नि त। मेयर साहब गएर हेरेको के मतलब?
हो कि
हामीले अरू बेला त हेरेको छँदैछौँ।
पाइप छैन भने पाइप हामीले बिछाउन ल पानी छैन भने कसरी पाइप मात्रै बिछाउने मेयर साहब?
अस्ति 10,000वटा रुपैयाँ हामीले
बिरुवा चाहिँ हामीले लगभग 10,000 बिरुवा ल्याएर चुरेसँग मागेर राष्ट्रपति
हाम्रो चाहिँ मिडियामा नआएको मात्रै हो, हामीले धेरै गरेका छौँ। 10,000
काम भोलिबाट सुरु गरौँ। भालु खोलाको दोकानमा ढुङ्गा बोक्नु आउनु त तपाईँ।
हामी ढुङ्गा बोक्छौँ मुढीबाट, हामी बोक्छौँ ढुङ्गा, तर भालुखोला मुढीबाट एक नम्बर ढुङ्गा बोक्छ ल, गरिदिनुहोस् ल। ओके ल।
MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म जानकारी गराउँ, यो चाहिँ अहिले शिवजट्टाको जुन विवाद थियो खानेपानी ल्याउने सवालमा भालु खोलादेखि मुनिबाट पानी ल्याउनका लागि सबैले ढुङ्गा बोक्ने भनेर सहमति भएको छ र उहाँहरू निस्किनु भएको छ। हेरौँ उहाँहरूको यो जनसहभागिता कस्तो हुन्छ, यो हेर्न बाँकी छ।
हामी जो जति जसरी भ्याउँछ त्यसरी आउँछौँ हामी। ल नभ्याइ नभ्याइ त आउने कुरो भएन, भ्याएर आउने कुरा हो।
दाजु अब श्रमदानमा आउनुहुने भयो?
हामी आउँछौँ। अब भोलि हेरौँ अब समय कस्तो हुन्छ होइन, वडामा पनि बस्नुपर्ने हुन्छ, त्यही पनि हामी भ्याउनेलाई त्यहाँ गएर सहयोग गर्नुहोस् भनेर भन्छौँ। अब 15को मान्छेहरू पनि आउला होइन, हामी सबैजनाले मिलेर एक एक भालु दोभानदेखि ल्याउनको लागि हामी सहयोग गर्छौँ।
भालु खोलादेखि मुनि
एकदम हामी सहयोग गर्छौँ।
ढुङ्गा बोक्न आउनुहुन्छ?
नगर प्रमुखज्यूले जुन अभियान चलाउनु भएको छ, वास्तवमा पानी धरान उपमहानगरपालिकाको 14 मात्र होइन, सबै वार्डमा अभावै छ होइन। त्यसलाई सहज बनाउनको लागि जुन अभियान चलाउनु भएको छ, तपाईँ हामी सबैले साथ पनि दिनुपर्छ। तर यो एक आपसमा अलिकति थोरै असहजता कहाँ पऱ्यो भन्दाखेरि त्यहाँको उपभोक्ताहरूसँग चाहिँ आवश्यक जुन अहिले छलफल भयो नि, त्यो अनुसार छलफल भएको सायद यो अवस्था आउँदैन थियो होला। पानी खान पाउने अधिकार सबैको समान हो। त्यो हिसाबले नै अहिले अब जुन शिवजट्टाबाट पानी ल्याउने कुरो थियो त्यसलाई चाहिँ अलिकति तलतिरबाट भालु खोलाबाट चाहिँ पानी लाने कुरामा सहमत, एउटा भद्र सहमति भएको छ। त्यसमा हामी सबैले सहयोग पनि गर्नुपर्छ। तपाईँ हामीले मात्र होइन, पत्रकार साथीहरूले पनि त्यसमा सहयोग र साथ दिनुपर्छ भन्ने मैले
श्रमदानमा आएको हामी देख्न पाउँछ कि पाउँदैनौँ त्यहाँ?
अब राम्रोसँग पाउनुहुन्छ, मजाले यही लुक्समा देख्न पाउनुहुन्छ।
उहाँ 14 नम्बर वडाका वडाध्यक्ष कृष्णप्रसाद भट्टराईले प्रतिबद्धता जनाउनु भएको छ, आउँछु भनेर। हेरौँ अब।
राम्रो कुरा आयो, तपाईँले एकदम राम्रो डिसिजन गर्नुभयो कि अब
उहाँहरूले प्रयोग गर्नु भएको छैन।
श्रमदानमा चाहिँ जाने बेला चाहिँ एकपल्ट जानकारी कसैबाट म पाउँ है।
भोलि 11 बजीदेखि,
भोलि 11 बजीदेखि
त्यहाँ अहिले फेरि
भालु खोलाको सुन्नु न, भालु खोलाको फेदबाट तपाईँहरूकोमा पनि चढ्छ र?
चर्च हाम्रो अनि स्कुलमा त्यहीँ भालु खोलाकै ल्याएको पानी ल्याएको छ।
अनि भालु खोला त दोभानबाट चाहिँ ठिकै छ, त्यो पनि भोलि हेरौँला, केही छैन है त। ठिक छ, अब सबैजना विन विन हुने सिचुएसनमा होइन, आखिरी हामीलाई अब हिउँदमा त हुँदैन नै होइन, के अरे फागुन चैतमा त अब हुँदैन, माथि नै पनि हुँदैन। अब त्यस्तो बिजोग उहाँहरूको स्थिति हुँदाहुँदै हामीले त्यो गरिहाल्नु पनि मिल्दैन।
त्यसो गर्ने होइन, राम्रो डिसिजन हो यो।
होइन, फागुन चैतमा त त्यो माथि जुन तपाईँ झरना झरिरहेको छ नि, त्यो झरना झर्ने ठाउँमा पनि पानी हुँदैन, माथि नै पानी हुँदैन फागुन चैतमा चाहिँ होइन।
फागुन चैतमा त चतराबाट ल्याउनुपर्छ, चतराबाट ल्याउनुपर्छ।
तर अब अहिले बर्खामा त पानी प्रशस्तै
लु
ल हुन्छ,
छ सेउटीमा।
तपाईँलाई लु बधाई छ।
हस् सबैजनालाई। ल भोलि 11 बजीदेखि गरौँ न, अहिले हामी अध्ययन मात्रै जाउँ होइन, हाम्रो ऊ कता हो साथीहरू, अनि त्यसो गरौँ न त।
भोलि 11।
ल
अहिले फिल्डमा जानुहुन्छ सर होइन?
हामी एकछिनमा जान्छौँ
भालुखोला।
उहाँसँग सायद।
त्यहाँ राख्नु भयो भने म हामीले मिलाएर।